अब सुभाष घिसिङज्यू भनेको एउटा गोर्खाहरूको लागि किपट क्रिएट गरिदिने व्यक्तित्व हो। उहाँले जुन प्रकारको आन्दोलन गरेर एउटा हाम्रो गोर्खाहरूले राज गर्ने ठाउँ ल्याइदिनु। आज म जुन ठाउँमा एउटा जिटिए चिफ एक्जिक्युटिभ भएर बसिरहेको छु र उहाँले एउटा एडमिनिस्ट्रेसन क्रिएट नगएको भए आज हामीले यहाँनिर आएर यो ओहदामा बसेर काम गर्न सक्दैनथ्यौँ। उहाँको आकाङ्क्षा, उहाँको तरिका जस्तो व्यक्तित्व अहिले अब फेरि पाउँछ जस्तो लाग्दैन मलाई। र भन्नुपर्दाखेरि उहाँलाई सायद सुभाष घिसिङलाई पोलिटिकली भनेको भिन्दै कुरा हो, तर एज अ सुभाष घिसिङलाई माया सबैले गर्छ। उहाँले त्यो एउटा चिज जन्माएर ल्याउनु। आज यहाँ उहाँको समाधि बनेपछि तपाईँले देख्नुभयो, सबै लिडरहरू भेट्नुभयो। त्यसले काहीँ न काहीँ त सुभाष घिसिङको रुटमै काम गरेको लिडरहरू हो। अब हामी सानो थियौँ उहाँहरूको लिडरसिप गर्दा, मेरो बाबाआमाहरूले उहाँको फलोवर हुनुहुन्थ्यो। त्यस्तो सबै काहीँ न काहीँ लिङ्क छ सुभाष घिसिङसँग। र उहाँलाई चाहिँ अब यो जिएनएलएफको लिडर भनेर होइन, सुभाष घिसिङ एउटा गोर्खाको निम्ति लिडर भनेर सबै आज यहाँ आएको छौँ। र उहाँ जस्तो व्यक्ति पाउनु हामीले अब सायद धेरै गाह्रो हुन्छ।